राजाको नेतृत्व भनेको अब अपरिहार्य हो। राजा आउने कुरालाई कसैले पनि रोक्नै सक्दैन। दलहरू कि सच्चिने हो कि सकिने हो। सबैभन्दा ठुलो जिम्मेवार मान्छे को यो देशको अभिभावक को हो? राजा हो नि। त्यसकारण राजाको पनि कुनै न कुनै रूपमा हेर्नुहोस् त्यो आन्दोलनमा राजाको नेतृत्व हुन्छ। रविजी पनि एउटा छटपटाहटमा हुनुहुन्छ, हेर्नुहोस्,
अहिले पछिसम्म त गुमनामै हुनुहुन्छ उहाँ।
हो गुमनामै हुनुहुन्छ। त्यसकारण के छ भने हामीले उहाँलाई भनिसक्यौँ नि, अब तपाईँ देशभक्तको मोर्चामा आउने कि देशघातीहरूको मोर्चामा बस्ने? तपाईँलाई पनि देश निकाला गर्ने काम गरे नागरिकले भने त्यो पीडा कस्तो हुन्छ?
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ डाक्टर बाबुराम भट्टराईलाई चाहिँ देश निकाला गर्ने स्थिति आयो भने कस्तो होला?
होइन, उहाँले कसरी निकाल्ने? उहाँको देश हो र। 63 साल वैशाख 11 गते सात दलले महाराजसँग गरेको जुन सम्झौता हो, जुन सहमति हो, त्यसमा फर्कौँ र एउटा नवीन समझदारी गरौँ। त्यसमा बालेन, हर्क साङपाङ, गोपी हमालजी होइन, राजेन्द्र लिङ्गदेलजी, प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी, जो देशभक्तहरू छन्, जसले अब पनि आफूलाई देशभक्तको पङ्क्तिमा राख्न खोजिराखेको छ नि, ती सबै चाहिँ अब यो देशभक्त मोर्चामा आउनेछन्। हेर्नुहोस्, र नेपालका बुद्धिजीवीहरू, नेपालका प्रज्ञाहरू, नेपालका चाहिँ ज्योतिषहरू, मठाधीशहरू,
भनेको बालेन शाह, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, गोपी हमाल, प्रचण्ड, देउबा, ओली जो पनि हुन सक्छ।
जो पनि देशभक्त छ, जो पनि देशभक्त छ। अब यहाँ के छ भने देशभक्त र देशद्रोहीहरूका बिचमा एउटा कित्ताकाट हुँदैछ। हेर्नुहोस्, जनमत गुमाइसकेको नेताले वा एउटा ओजविहीन नेताले, पूर्व प्रधानमन्त्री त होला उहाँ हुनुभयो, समयले बनायो, तर उहाँले त्यो जनयुद्धलाई नेतृत्व गर्न सक्नुभयो त? भन्दा त्यो जनयुद्धको अडान, त्यो जनयुद्धको जुन रुझान हो नि, जेका लागि जनयुद्ध भएको थियो नि, त्यसलाई छोडेर त उहाँ पाखा लाग्नुभयो नि। र थुप्रै लडाकुहरू जो देश बनाउन लडेका थिए, जो राष्ट्र भनेर लडेका थिए, जो जनयुद्ध, महान जनयुद्ध भनेर लडेका थिए नि, तिनीहरू त विस्थापित भए नि, तिनीहरू त आज कतारमा बेल्चा चलाइराखेका छन् नि। र यहाँ भएका लडाकुहरू पनि अयोग्य लडाकु भए नि। त्यसकारण के छ भने नागरिकलाई अयोग्य बनाउने जुन युद्धको सञ्चालन गर्नुभयो, जुन फ्रेममा आफू त बन्नुभयो तर देशलाई धोका दिनुभयो, जनयुद्ध लडेकाहरूलाई धोका दिनुभयो नि, त्यसकारण उहाँहरूका बारेमा हामी टिप्पणी गर्दैनौँ। तर उहाँलाई हामी के आग्रह गर्छौँ भने सच्चिनुहोस्, नागरिक भएर बाँच्नुहोस्। नागरिक भएर तपाईँ बाँच्न पाउनुहुन्छ भने राजा त राजै हो के। राजालाई सम्मान गर्नु भएन भने तपाईँ नागरिक भएर कसरी बाँच्ने? तपाईँका बारेमा नागरिकले विरोध गर्नेछन्। तपाईँलाई पनि देश निकाला गर्ने काम गरे नागरिकले भने त्यो पीडा कस्तो हुन्छ?
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ डाक्टर बाबुराम भट्टराईलाई चाहिँ देश निकाला गर्ने स्थिति आयो भने कस्तो होला?
होइन, उहाँले कसरी निकाल्ने? उहाँको देश हो र। उहाँले त मैले भनिनँ, उहाँले त देश र नागरिकलाई, राजालाई धोका दिएर एउटा आन्दोलन, एउटा युद्ध, एउटा द्वन्द्व निम्ताउनु भयो मुलुकमा।
अनि उहाँले अभिव्यक्ति दिनुभयो हो।
हेर्नुहोस्, त्यसले निकास दियो त, त्यसले राम्रो गर्यो त भन्दा त्यो द्वन्द्वलाई छोडेर उहाँ आफै भाग्नुभयो के भनेर भन्दा उहाँ त विचार र सिद्धान्तमा हुनुहुन्न नि। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो राजाले बनाएको देश है, फेरि उहाँ गोर्खाली हो र गोर्खाबाटै नेपालको इतिहासको सुरुवात भएको हुनाले स्वर्गीय श्रीपाद बडा महाराज धीराजको जुन छ सूत्रपात गोर्खाले गरेको हुनाले उहाँ गोर्खाली हो कि होइन? यदि गोर्खाली हो भने राजाका बारेमा त्यस्ता गलत टिप्पणी नगर्नलाई हामी आग्रह गर्छौँ।
जस्तै पछिल्लो समय राजसंस्था पक्षधरहरूले विभिन्न प्रकारका आन्दोलन गरिरहेछन्। त्यही बिचमा फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाहले त अब हामीलाई साथ दिनुहोस् भनेर नै अभिव्यक्ति दिनुभयो। तर पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा नै उहाँले गरेको आह्वानकै कारण चाहिँ नेपाली जनताहरू सडकमा त देखेनन् नि, होइन?
होइन, हेर्नुहोस्, अहिले त देशव्यापी रूपमा नागरिक विद्रोह देशव्यापी रूपमा उठिराखेको छ। त्यसकारण अब हामीले के भनिराखेको, एउटा ठुलो नागरिक विद्रोहको तयारी भइराखेको छ। तर हामी विद्रोह चाहँदैनौँ, महाराज पनि विद्रोह चाहनुहुन्न। त्यसकारण महाराजले के छ भन्दाखेरि 63 साल वैशाख 11 गते सात दलले महाराजसँग गरेको जुन सम्झौता हो, जुन सहमति हो, त्यसमा फर्कौँ र एउटा नवीन समझदारी गरौँ देशका निम्ति, राष्ट्रका निम्ति, नेपाली जनताका निम्ति, नेपाली पहिचानका निम्ति भनेर भनिराखेका हो नि। त्यसकारण यदि दलहरू त्यो बाटोमा आउनु भएन र राजालाई धोका दिए जस्तै गरेर मुलुक र देशलाई फेरि धोका दिने धृष्टता गर्नुभयो भने दलहरू चाहिँ के छ भने आफ्नो ठाउँबाट पाखा लाग्नुपर्छ के। हिजो उहाँहरूले धोका दिएर राजालाई पाखा लगाए, तर अबको नागरिक विद्रोहले दलहरूलाई पाखा लगाइदिन सक्छ के। त्यसकारण देशको मालिक भनेको त नागरिक हो नि। र यो राष्ट्रिय एकताको प्रतीक, हामी नागरिकहरूको राष्ट्रिय एकताको प्रतीक भनेको राजा हो। त्यसकारण राजासहितको प्रजातन्त्र बिना मुलुकमा दुर्घटना हुन्छ भनेर श्रद्धेय नेता बीपीले भने हो नि। हामी त्यो स्मरण गरेर त्यो सम्झनाका लागि हामी नेपाली काङ्ग्रेसलाई सचेत गराउँछौँ के।
जस्तो यहाँले भन्नुभयो नागरिक विद्रोहको थालनी हुँदैछ, नागरिक विद्रोहको सुरुवात हुँदैछ, त्यो कस्तो खालको नागरिक विद्रोह हो? कसले नेतृत्व गर्ने नागरिक विद्रोह हो त्यो?
नागरिक विद्रोहको नेतृत्व नागरिकले गर्छ के। हेर्नुहोस्, अहिले धेरै मान्छेहरूले भनिराखेका छन् नि, नागरिकको सरकार भनिराखेका छन्, नागरिक आयोग भनिराखेका छन् र नागरिक आन्दोलन भनेर अहिले देशका विभिन्न ठाउँहरूमा नागरिक विद्रोहका नाममा त युवाहरू परिचालित भइराखेका छन्। यहीँ माइती घरमै पनि नागरिक विद्रोहका नाममा युवाहरू ब्यानर बोकेर सडकमा आइसक्नु भएको छ नि। चाहे त्यो कुलमानका न्यायका लागि होस्, चाहे मुकुलुमको पहिचानका लागि होस् के, चाहे देश बचाउनका लागि होस्। अब राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउनका लागि अब नागरिक विद्रोहले यो देशलाई न्याय गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यो नागरिक आन्दोलनमा को को सामेल हुने देख्नुहुन्छ? जस्तो वैकल्पिक राजनीतिक गर्ने भनेर भनिएकाहरूको रवि लामिछानेहरू, दुर्गा प्रसाईहरू, बालेन शाहहरू को को सामेल हुने देख्नुहुन्छ अथवा यिनीहरू सामेल हुँदैनन्, यिनीहरू बिनाको नागरिक विद्रोह कस्तो खालको नागरिक विद्रोह?
हो त्यो होइन, यसमा सबै सामेल हुन्छ, यसमा देश सामेल हुन्छ र देशभक्तहरूको एउटा मोर्चा बन्छ। देशभक्त मोर्चाको नेतृत्वमा अब नागरिक विद्रोह हुन्छ के। र हामीले भनिसक्यौँ नि, अब कसैको डिजाइनमा या यसको नेतृत्वमा भन्ने कुरा आउँदैन के, नागरिक विद्रोहले यो देशलाई नेतृत्व गर्नेहरू जन्माउँछ कि।
त्यो विद्रोहमा सामेल हुने चाहिँ को को
त्यसमा बालेन, हर्क साङपाङ, गोपी हमालजी होइन, राजेन्द्र लिङ्गदेलजी, प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी, जो देशभक्तहरू छन्, जसले अब पनि आफूलाई देशभक्तको पङ्क्तिमा राख्न खोजिराखेको छ नि, ती सबै चाहिँ अब यो देशभक्त मोर्चामा आउनेछन्। हेर्नुहोस्, र नेपालका बुद्धिजीवीहरू, नेपालका प्रज्ञाहरू, नेपालका चाहिँ ज्योतिषहरू, मठाधीशहरू,
भनेको बालेन शाह, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, गोपी हमाल, प्रचण्ड, देउबा, ओली जो पनि हुन सक्छ।
जो पनि देशभक्त छ, जो पनि देशभक्त छ। अब यहाँ के छ भने देशभक्त र देशद्रोहीहरूका बिचमा एउटा कित्ताकाट हुँदैछ के, र त्यो देशद्रोहीहरूको नेतृत्व चाहिँ मैले भने नागरिक आन्दोलनले, नागरिक विद्रोहले गर्छ के। र अबको नागरिक विद्रोह कस्तो हुन्छ भन्दा त्यसले देशलाई चाहिँ के छ भने कोर्स करेक्सनको बाटोमा लिएर आउँछ। त्यसले कसैलाई पनि निषेध गर्दैन के। देशभक्तहरू जो देशद्रोहीहरू छन् तिनीहरू पाखा लाग्छन् नेपाली राजनीतिबाट। अब
जस्तो नि यहाँले भन्नुभयो नेपालको राजनीति दुई कितामा रेखाङ्कित हुँदैछ, बाँडिँदैछ, एउटा देशभक्तहरूको, एउटा देशद्रोही।
हो
देशभक्तहरूको चाहिँ त्यो लाइनमा को को देख्नुहुन्छ अनि देशद्रोहीहरूको लाइनमा को को देख्नुहुन्छ?
होइन, हामीले भनिसकेका छौँ त, एमाले काङ्ग्रेसभित्र पनि थुप्रै चाहिँ राष्ट्रवादी साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, जस्तो काङ्ग्रेसभित्र हेर्नुहोस्, शङ्कर भण्डारीजीले भनिराख्नु भएको छ नि, हिन्दू राष्ट्र बनाउनुपर्छ, राजालाई ठाउँ दिनुपर्छ, यो राजासँग सहमति गरेको हो भने त्यो सहमति खोलौँ न भनेर भन्नुभयो कि भएन अस्ति शङ्कर भण्डारीजीले? अस्ति मात्रै कुनै मिडियामा उहाँले बोलिराख्नु भएको थियो। हेर्नुहोस्, त्यसकारण के छ भने राजासँग सहमति गरेर राजालाई मात्रै धोका दिएको कुरा होइन कि, त्यो त नागरिकलाई पनि धोका दिया हो, देशलाई पनि धोका दिया हो, यो मुलुकको पहिचान राष्ट्रियतालाई पनि धोका दिया हो। त्यसकारण अब हुने जुन देशभक्त मोर्चाको नेतृत्वमा हुने जुन आन्दोलन हुन्छ, जुन नागरिकहरूको नेतृत्वमा हुने आन्दोलन हुन्छ, जुन नागरिकहरूको विद्रोह हुन्छ नि, त्यसले चाहिँ यो लोकतन्त्रलाई असल उन्नत लोकतन्त्रका रूपमा फेरि परिभाषित गर्नेछ र देशको समृद्धि र विकास त्यसपछिको करेक्सनले अगाडि बढाउनेछ।
त्यो नागरिक विद्रोहमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सहभागी हुन्छ?
नेतृत्वै उहाँको हुन्छ, किन भन्दा यो मुलुक बचाउने त राजा हो नि त।
अबको नेतृत्व, अबको नागरिक विद्रोहको नेतृत्व पूर्व राजा ज्ञानेन्द्र शाहले गर्नुहुन्छ नि त?
सबैभन्दा ठुलो जिम्मेवार मान्छे को यो देशको अभिभावक को हो? राजा हो नि। त्यसकारण राजाको पनि कुनै न कुनै रूपमा हेर्नुहोस् त्यो आन्दोलनमा राजाको नेतृत्व हुन्छ। हामी हो
हुन्छ, सहभागी हुन्छ। उहाँ सडकमै आउनुपर्ने स्थिति हुन्छ, आउनुहुन्छ सडकमा पनि।
र मुलुक बचाउनका लागि अब राजाले पनि राजनीति गरिबक्सन्छ, राजनीतिको नेतृत्व गरिबक्सन्छ के। हामीले त्यो देखिराखेका छौँ।
अब राजाले राजनीति गर्नुहुन्छ, त्योभन्दा त
देश बचाउनका लागि नि, दलको होइन नि, दलतन्त्रको लागि होइन नि।
त्यसो त राजालाई अहिले च्यालेन्ज दिइरहेको छ नि त पछिल्लो समय, जस्तो 84 आउँदैछ त राजा, पूर्व राजा ज्ञानेन्द्र शाह 84 आउँदैछ, निर्वाचन आयोगमा जाने, दल दर्ता गर्ने, बहुमत ल्याउने, शासन गरे भइगयो नि, त्यो बाटोबाट जाँदा पनि भएन र?
बहुदलीय तन्त्र अहिले कसरी आयो? ए बाबा, अहिलेको होइन, अहिलेको दलतन्त्रको पक्षमा को छ त?
हिंसा बिनाको राजनीति हुन्छ नि त्यसरी।
अहिलेको दुई दलीय तन्त्रको पक्षमा को छ हेर्नुहोस् त। अध्यादेश जस्ताको तस्तै पास गरे, त्यो सरकारमा सामेल रहेकै, गठबन्धनमा सामेल रहेकै पार्टीले के भनिराखेको छ? 5 करोड 10 करोडको लेनदेनका कुराहरू आइराखेका छन्, सांसद किनबेचका कुराहरू आइराखेका छन्। त्यसकारण यदि सरकार सचिएन, दुईटा दल सचिएन भने हामी ब्याक हुन्छौँ यो गठबन्धनबाट भनेर उपेन्द्रजीले भन्नु भएन। उपेन्द्रजीको पार्टीको सदस्यले भनिराख्नु भएको छैन। प्रचण्डजी अहिले सडकमै हुनुहुन्छ, हेर्नुहोस् सिरातिर दौडिराख्नु भएको छ त। उहाँले के भनिराख्नु भयो भने अब राष्ट्रियता खतरामा पर्यो, अब लोकतन्त्र खतरामा परेको छ, अब नागरिकका जनजीविकाका लागि जुन अधिकारहरू हामीले प्राप्त गरेका थियौँ ती चाहिँ खतरामा पर्ने भए भनेर भनिराखेपछि उहाँले के छ भन्दाखेरि के देखिराख्नु भएको छ भने अब कोर्स करेक्सन गर्नुपर्छ भनेर त प्रचण्डले पनि त्यो लाइनमा आइसक्नु भएको छ। रविजी पनि एउटा छटपटाटमा हुनुहुन्छ, हेर्नुहोस्,
अहिले पछिसम्म त गुमनामै हुनुहुन्छ उहाँ।
हो गुमनामै हुनुहुन्छ। त्यस कारण के छ भने हामीले उहाँलाई भनिसक्यौँ नि, अब तपाईँ देशभक्तको मोर्चामा आउने कि देशघातीहरूको मोर्चामा बस्ने। अब तपाईँ कोर्स करेक्सनको बाटोमा जाने कि नजाने? अनि संवैधानिक राज संस्था बिनाको प्रजातन्त्र भनेको मुलुकमा दुर्घटनामा पर्ने हो। र तपाईँ आफ्नो लागि न्याय पाउनका लागि पनि अब तपाईँले संवैधानिक राज संस्था र हिन्दू राज्यका पक्षमा आफ्नो अभिमत चाहिँ जाहेर गर्नुपर्छ, राजाका पक्षमा अब आफ्नो अभिमत जाहेर गर्नुपर्छ। अनि देश बोक्नुहोस् न, देशको नेतृत्व गर्नुहोस् न, देशभक्त मोर्चाको नेतृत्व गर्नुहोस् न। हामीले शुभकामना दिइराखेका छौँ त। जनताले पत्याउँदा रविजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ त, जनताले पत्याउँदा प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ, वा नागरिकका माहौलबाट वा नागरिक आन्दोलनबाट पनि भोलि देशले मागेको नेतृत्व स्थापित भयो भने त्यो नेतृत्वले भोलि मुलुकको नेतृत्व गर्न सक्छ। त्यो बाटोमा अहिले देशको चाहिँ नि यो जुन नागरिक विद्रोह छ त्यो बाटोमा गइराखेको छ र त्यसले चाहिँ के छ भने देशलाई जोगाउने छ, त्यसले नेपालीलाई जोगाउने छ, नेपालको पहिचानलाई जोगाउने छ भनेर हामीले अहिले त्यो विद्रोहको चाहिँ तयारी गरिराखेका छौँ।
जस्तो नि फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको शुभकामनाले गणतन्त्रवादीहरूको जग हल्लिया हो।
जग हल्लिया होइन, यो त सिद्धिसक्यो, तहस नहस भइसक्यो। हेर्नुहोस् त, हिजो मात्रै हेर्नुहोस् त भव्य कार्यक्रमहरू भइराखेका छन्। एकातिर बुटोलमा राप्रपाले भव्य कार्यक्रम गरिराखेको छ, अर्कोतर्फ दुर्गाजीले पोखरामा कार्यक्रम गरिराख्नु भएको छ होइन, अर्कोतर्फ यहाँ पशुपति खड्काजीले जुन साई युवा शक्ति हो उसले यहाँ दरबारभित्र काठमाडौँमा एउटा हलचल आउने गरेर एउटा चाहिँ कार्यक्रमहरू गरिराखेको छ। र आज जुन हेर्नुहोस् त उभार आएको छ नि, आज संवैधानिक राज संस्था सहितको हिन्दू राज्यको मुद्दामा जुन उभार आएको छ, आज राजाभन्दा जुन उभार आएको छ र आज के अरे राजाका पक्षमा जुन नागरिक विद्रोहले समर्थन गरिराखेको छ नि, उसले अब राजा ल्याउँछ। त्यसकारण राजाको नेतृत्व भनेको अब अपरिहार्य हो। राजा आउने कुरालाई कसैले पनि रोक्नै सक्दैन। दलहरू कि सच्चिने हो कि सकिने हो।
राजा जसरी भए पनि आउनै पर्छ, आउँछन्, राज संस्था आउँछ।
ए बाबा, राजा आउने तयारी भइसक्यो, अब राजा आउने घोषणा मात्रै हुन बाँकी छ। हामीले त्यो बुझेका छौँ।
कस्तो खालको तयारी गर्दै हुन्छ? राजावादीहरू नै फरक फरक ठाउँमा कित्तामा छन्, फुटेर कार्यक्रम गरिरहेछन्।
होइन नागरिक होइन, नागरिक त विद्रोहका लागि तयार भइसक्यो र त्यसको के छ भने सबैको उद्देश्य के छ हेर्नुहोस्, उद्देश्यलाई हेर्नुहोस् न। राप्रपाले के का लागि संवैधानिक राजसत्ता र हिन्दू अधिराज्य स्थापनाका लागि चाहिँ र यो भ्रष्टाचारका विरुद्धमा चाहिँ राप्रपा सडकमा अहिले गएको हो नि। प्रचण्ड किन सडकमा जानुभयो? प्रचण्डले राजा भनेर बोलिराख्नु भएको छैन, तर प्रचण्डले के भनिराख्नु भएको छ भने माफिया, तस्कर र भ्रष्टाचारीहरूको विरुद्धमा र जनताका पक्षमा हाम्रो आन्दोलन केन्द्रित हुन्छ, देशका पक्षमा हाम्रो आन्दोलन केन्द्रित हुन्छ भनेर भनिराख्नु भएको छ। र देश भन्ने बित्तिकै राजा बिनाको देशको हामी कल्पना पनि गर्न सक्दैनौँ।
जस्तो नि यहाँले भन्नुभयो कि यो अब आम नागरिक आन्दोलनमा सबैजना आउनुपर्छ भनेर, बालेन शाह, रवि लामिछानेहरूले पनि राज संस्थाको मुद्दा बोक्ने सम्भावना देख्नुहुन्छ? या
होइन, बोक्नै पर्छ त। बालेन शाहले त भनिसक्नुभयो नि। हेर्नुहोस् त, एउटा प्रशासकीय अधिकृत पठाइराखेको छैन सङ्घीय सरकारले, उहाँलाई निषेध गरिराखेको छ, काम गर्न दिइराखेको छैन। अब त्यहाँ भित्रै पनि मेयर र उपमेयरलाई लडाउने परिपञ्चहरू भइराखेको छ। त्यसकारण अब बालेन शाहले साँचो बुझाउँछु भने के हो त? सिंहदरबारमा गएर साँचो बुझाउनु भयो भने त अनि नागरिक विद्रोहको नेतृत्व बालेन शाहले गर्ने होइन त? गर्ने हो नि। नेतृत्व नै बालेन शाहले गर्ने हो, नेतृत्व नै गोपी हमालले गर्ने हो, नेतृत्व नै हर्क साङपाङले गर्ने हो, नेतृत्व नै रविजीले गर्ने हो के? लोकप्रिय देशभक्त मोर्चाका पक्षमा जो जो छन्, जसले देश भनेर इमान्दारीपूर्वक राजनीति गरिराखेका छन्, जसले नेपाली जनताको नाममा राजनीति गरिराखेका छन्, ती सबैजना चाहिँ अबको परिवर्तनको पक्षमा आवाज उठाउँछन्। हामीले त्यो देखिराखेका उठाउँछन् र त्यसले के छ भने नागरिक विद्रोहको नेतृत्व गर्छ
उठाउनुपर्छ, उठाउँछन् होइन? अहिले भइरहेका स्वतन्त्रहरू, स्वतन्त्र दलहरू, स्वतन्त्र व्यक्तिहरूले राजाका पक्षमा उभिन्छन् होइन त?
हो। र यो के छ भने राजाको प्रजालाई हामीले नागरिक बनायौँ भनेर त दलहरूले भने हो नि। र दलहरूलाई हामी के भन्छौँ भने लोकतन्त्रमा यदि दलहरू गलत ठाउँमा गए भने तिनलाई सच्याउनका लागि नागरिक विद्रोह हुने गर्दछ र त्यो नागरिक विद्रोहको तयारी भइराखेको छ। र अबको नागरिक विद्रोहले यो देशको कोर्स करेक्सन गर्छ, राजासहितको हिन्दू राज्यको स्थापना गर्छ।
तर फेरि राज संस्था पक्षधरहरू नै, राजावादी दलहरू नै, अभियानहरू नै, सङ्गठनहरू नै छुट्टा छुट्टै कार्यक्रम गरिरहेको छ, फुट्दै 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 गएर कार्यक्रम गरिरहेको छ।
होइन, फुट्या छैन,
कमल थापाको धार एउटा अर्को, राजेन्द्र लिङ्गदेनको अर्को, दुर्गा प्रसाईको अर्को, फरक फरक ठाउँमा छन् नि त,
होइन, फुट्या छैन। हेर्नुहोस् त, भोलि हेर्नुहोस् त, सबैले राजा ल्याउने भनेका छन् कि छैनन्?
तर एक ठाउँमा छैनन्।
तर केही केही मानिसहरूले के बोलिराखेका छन् भने मेरो नेतृत्वमा भयो भने राजा आउँछ भनेर भनिराखेका छन्, होइन? त्यो अहमता चाहिँ गलत। त्यो अहमता चाहिँ समय आएपछि उहाँहरूले त्याग्नुहुन्छ। जब नागरिक विद्रोह हुन्छ, जब नागरिकले दबाब दिन्छ नि सबैलाई, सबैजना एक ठाउँमा आउनुहुन्छ।
अब जस्तो नि गणतन्त्रका पक्षमा कसैले धावा बोल्दाखेरि गणतन्त्रवादी दलहरू एक ठाउँमा उभिन्छन्, प्रतिकार गर्छन्। अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशलाई सबैजनाले प्रतिकार गरे।
त देखियो
तर राजाका लागि कसैले धावा बोल्दाखेरि एकै ठाउँमा उभिएर किन बोल्न सक्दैनन् राजावादी दलहरू?
त हेर्नुहोस् त, कहाँ उहाँहरू कहाँ सँगै हुनुहुन्छ त? अहिले एमाले र काङ्ग्रेस बाहेकको त प्रचण्ड पनि सडकमै हुनुहुन्छ, रविजी सडकमै हुनुहुन्छ, राप्रपा सडकमै
होइन, सडकमा त हुनुहुन्छ, तर व्यवस्थाका सवालमा त एकै ठाउँमा छन् नि त। गणतन्त्रवादीहरू एक ठाउँमा छन्, तर राजावादीहरू कित्ता कित्ता काट भएर बसेका छन्, फरक फरक ठाउँमा छन्।
कहाँ होइन, त्यो टेक्निकल रूपमा होइन, टेक्निकल रूपमा मात्रै त्यो बहुमत देखिएको छ। र यो व्यवस्थाले अब मुलुक बोक्न सक्दैन भनेर यो व्यवस्था फाल्नका लागि र स्वयं प्रधानमन्त्रीले नै भन्नुभयो नि, यो सङ्घीयता हाम्रो माग थिएन भनेर अस्ति आफैले भन्नुभयो नि, यो सङ्घीयता त घाँडो भयो, त्यस कारण यो सङ्घीयता त फालिदिउँ न भनेर उहाँले निकास खोजिराख्नु भएको छ। हामीलाई के लाग्छ भने उहाँलाई पशुपतिनाथले सद्बुद्धि प्रदान गर्नुभयो भने राजासँग भएको सहमतिमा फर्कने कुराको अगुवाई सम्माननीय प्रधानमन्त्रीले अझै पनि गर्न सक्नुहुन्छ। अझै पनि केही घन्टा केही दिन बाँकी छन् नि, त्यस कारण त्यो सद्बुद्धि चाहिँ प्रधानमन्त्रीज्यूले ग्रहण गरेर उहाँ स्वयं एउटा नवीन समझदारीको लागि अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेको अहिलेका प्रधानमन्त्री
होइन भने त नागरिक विद्रोहको तयारी भइराखेको छ।
भनेको
नागरिकले विद्रोह गरेर राजासहितको हिन्दू अधिराज्यको स्थापना गर्छ, कोर्स करेक्सन गर्छ।
अहिलेकै प्रधानमन्त्री केपी शर्माले पनि राष्ट्र संस्थाको मुद्दा बोक्ने सम्भावना देख्नुहुन्छ, उहाँले बोक्ने सम्भावना देख्नुहुन्छ।
हेर्नुहोस्, राजनीतिमा त हरेक सम्भावनाका ढोका खुला हुन्छन्। यदि उहाँ सच्ची नै हो, यदि उहाँले देशका लागि इमान्दारिता राख्ने हो भने त्यहाँ सच्ची नै पर्छ। किन? सम्झौता भएकै छ नि त। सम्झौता भएकै कारणले त विघटित संसद बिउतिएको हो नि। भन्दा एउटा बुँदा लागू हुने, एउटा बुँदा लागू नहुने हुन्छ। त्यसकारण हामी के भनिराखेका छौँ भने त्यो बुँदा भोलि लिखित रूपमा भएको दस्तावेज भोलि कहीँबाट कतैबाट चाहिँ निक्लिएर फटा हुनुभन्दा, निक्लिएर फ्रड हुनुभन्दा, हेर्नुहोस् त ट्रम्पले फ्रड भन्नु भएन हाम्रो नेतृत्वलाई। त्यस कारण त्यसमा चाहिँ के छ भने लज्जाबोध गरेर अझै सच्चिने टाइम छ। सच्चिनका लागि हामीले आग्रह गरिराखेका छौँ नि, हामीले भनिराखेका छौँ नि, जति चाहिँ गल्ती भयो लोकतन्त्रका नाममा, अहिले दुई दलबाट सत्ता कब्जाको अभ्यास पनि भयो, भ्रष्टाचारीका फाइलहरूलाई संरक्षित गर्ने कामहरू पनि भयो, माफिया तस्करलाई जोगाउने काम पनि भयो, माफिया तस्करका काममा थुप्रै कामहरू पनि गरिए होलान्, थुप्रै आर्जनहरू पनि भए होलान्, तर ती कुराहरूलाई छेउमा राखिदिउँ र फेरि के छ भने मुलुक र राजासहितको प्रजातन्त्रका लागि, नागरिकका लागि हामी एकचोटि सच्याउँ न। त्यो सच्चिने सद्बुद्धि पशुपतिनाथले हामी सबैलाई दिउँ, हामी कोर्स करेक्सन गरौँ, नेपाललाई जिताउँ, नेपाली बनौँ भनेर जुन महाराजबाट आज्ञा भएको छ त्यसलाई लागू गरौँ न त, र महाराजसँग भएको सहमतिमा फर्कौँ र 47 सालको संविधानमा टेकेर त्यहाँ के के परिमार्जन गर्नुपर्छ गरौँ। किन भन्दा 47 सालको संविधान त दलहरूले बनाएको हो नि। त्यसकारण हाम्रो आग्रह के छ भन्दाखेरि सबै मिलेर यो देश बनाऊँ भन्ने आग्रह हो। यो हाम्रो आग्रहलाई कसैले पनि गलत भन्न सक्दैन र यही समय सापेक्ष आग्रह हो र यसका पक्षमा चाहिँ नागरिक विद्रोहका लागि तयार छन्। अब विद्रोह रोज्ने कि शान्तिपूर्ण निकास खोज्ने, त्यो फेरि हामी दलहरूलाई आग्रह गरिराखेका छौँ सोच्नका लागि।
शान्तिपूर्ण निकास भनेको चाहिँ कस्तो निकास हो?
शान्तिपूर्ण निकास भनेको मैले भनिहालेँ, 5 बुँदे सम्झौतामा फर्कने, 47 सालको संविधानमा फर्कने, कसैले कसैलाई निषेध नगर्ने, कसैले कसैलाई प्रतिशोध नगर्ने, देश भन्ने र देशको समृद्धि र विकासलाई केन्द्रबिन्दुमा राख्ने।